ज्येष्ठ महिनाको 4 गते आइतबारका दिनदेखि राहु र केतुले चाहिँ राशि परिवर्तन गरिसकेका छन्। राहुले मीनबाट कुम्भ र केतुले कन्याबाट सिंह राशिमा परिवर्तन गरेर नयाँ गोचर कायम गरेका छन्, जसको बारेमा चर्चा गर्ने क्रममा हामी वृश्चिक राशि लिएर आएका छौँ। वृश्चिक राशिको कुरो गर्नुपर्दा कालपुरुषको कुण्डलीमा चतुर्थ भाव अर्थात् चौथो स्थानमा चाहिँ राहु र त्यसको ठिक विपरीत अगाडिपट्टि दशम भावमा चाहिँ केतुको गोचर भएको छ। अब यस्तो अवस्थामा हामीले के त्याग्ने के लिने भन्ने कुराको चर्चा गर्दैछौँ हामी। सबैभन्दा पहिले हामीले म भन्ने शब्दलाई त्यागिदिनु पर्यो, स्वार्थपनलाई त्यागिदिनु पर्यो, सेल्फिस बन्न भएन हजुरले, जनकल्याणको भावना राख्नु पर्यो। सबैजना हामी नै हौँ, म जस्तै नै हो भन्ने भावनालाई चाहिँ जगाउन सक्नु पर्यो। एक शब्दमा भन्ने हो भने म मात्र होइन, सम्पूर्णले सुख पाउन् भन्ने भावना चाहिँ तपाईँले मनमा ल्याउनु पर्यो। विचार गर्ने योग्य वस्तुहरू चाहिँ के छन् त भन्दा तपाईँले परिवारलाई ध्यान दिनु पर्यो, मातालाई ध्यान दिनु पर्यो, आमासँग कुरा गर्नु पर्यो, आमाको स्वास्थ्यको बारेमा, खानपिनको बारेमा विचार गर्नु पर्यो। घरमा के छ, घरको स्थिति के छ, घरमा कुन चिजको आवश्यकता छ, घरमा के सकिएको छ, घरमा चाहिँ कहाँ पानी चुहिँदैछ, कहाँ चाहिँ ठिक छ, कहाँ मर्मत गर्नुपर्ने छ, धारा कुवा इनारहरूको स्थिति के छ घरको, आफ्ना वरिपरि छिमेकीमा के छ त, कुनै समस्या त छैन, केही छैन भन्ने कुराहरूलाई पनि तपाईँले अत्याधिक ध्यान दिनुपर्नेछ, प्रेम गर्नुपर्नेछ। सुख सुविधाका साधनहरू के कसो भइरहेका छन्, तपाईँका गाडीहरूको स्थिति के छ, घरमा पालेका जनावरहरूको स्थिति के छ। सबैभन्दा प्रमुख तपाईँले चाहिँ आफ्नै आमालाई, आफ्नै श्रीमतीलाई, आफ्ना घर परिवारलाई कति समय दिनुभएको छ, उहाँहरूको खुसीको लागि तपाईँले के गर्नुभएको छ, कति त्याग गर्नुभएको छ भन्ने कुरा आफूले अवलोकन गर्नुपर्नेछ। त्योभन्दा पनि विशेष तपाईँले चाहिँ घरको सरसफाइमा ध्यान दिनुपर्नेछ। कमसेकम पनि हप्तामा एकपल्ट कता के छ, कता सफाइ गर्ने हो, कता के गर्ने, कता झार पलाएको छ, कता फोहोर भएको छ भन्ने कुराहरूमा विचार गर्नुहोस्। बाथरुममा ध्यान दिनुहोस्। बाथरुमलाई सकेसम्म एकदमै चम्काएर राख्ने प्रयास गर्नुहोस्, सफा राख्नुहोस्। यदि त्यसो गर्नुभयो भने पनि तपाईँको यो गोचर शुभ रहनेछ। निजी कार्यहरूलाई अलिकति कम गरेर सहकार्य गर्नुहोस्, आफन्तसँग कुरा गर्नुहोस्, आफन्तलाई समय दिनुहोस्। यसो गर्नुभयो भने तपाईँका राहु र केतु अत्याधिक शुभ हुँदै जानेछन् र तपाईँको अबको 1.5 वर्ष शुभ रहनेछ।